हेलो हेलो सम्पूर्ण मेरा मित्रजनलाई नमस्कार। मेरो गाउँले जीवन युट्युब च्यानलबाट हजुरहरूलाई स्वागत गर्न चाहन्छु। मलाई धेरै माया गरिदिनु होला। हजुरहरूको बिचमा यो भिडियो आयो भने सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको पनि म निरन्तरता सब्सक्राइब गरिदिनेछु। एकअर्काका साथी बन्दै हामी संसारमा बाँचुन्जेलसम्म एक मन एक चित्त हुनुपर्दछ, जसले गर्दा हामी संसारको एउटा मायामा बाँधिन्छौँ। त्यो माया हुन्छ, हामी नेपाली एक हुनुपर्छ भन्ने कुरा। र यो छ अहिले यो खोलाको नाम सङ्खोला है, सङ्खोला। यस्तो पानी बढिसकेको छ। अब चाहिँ बर्खा आज बैशाख ७ गते बर्खाको टाइम यसले देखाइसकेको छ। यस्तो छ। र यहाँ यस्तो खोला हाम्रो गाउँतिर छ। यो खोला चाहिँ अबको महिना दिन बादमा चाहिँ यहाँ तार्नु सकिँदैन। अनि यहाँ चाहिँ ठुलो बढ्छ अनि यो छाँगा पनि ठुलो हुन्छ। र विशेष गरी यो खोलामा चाहिँ अलिकति तल तल खेतीमा माछा पनि पाउँछ र यहाँ चाहिँ पहाडहरू पाउँछ। र पनि यो पहाडहरू धेरै अहिले मानिसहरूले तानेर त्यति पाउँदैन होला जस्तो लाग्छ है। यस्तो छ जिन्दगी। हजुरहरूको ठाउँमा पनि यस्तो धेरै झरना छ, मेरो गाउँमा पनि छ। धन्यवाद। हेलो, आज चाहिँ यहाँ प्रशस्त पहा पाउने खोलसम्म आएको छु र अहिले यस्तो पनि छन् है, मानिसहरू धान रोप्न सुरुवात भएको जस्तो पनि छ। यस्तो छ है। ल, आज बैशाख ७ गते अलैँचीहरू अब चाहिँ सास आयौँ है। हामीले हिउँदोभरिको खरेटीलाई सङ्घर्ष गरेर जित्यौँ भनेर हेर्नु न टुसारो आएको छ है। त्यसले गर्दाखेरि अनि अब एकदमै यस्तो छ टक्कसँगले है। हेलो हेलो, यो चाहिँ मेरो यो ठाउँको अलैँची बगानको अलैँची यस्तो छ, मरिरहेको छ होइन। अनि यो चाहिँ कटेरो हो। म चाहिँ कटेरोभित्र म छिर्दैछु। दाउरा नै दाउरा छ यो कटेरोमा। र टमाटर पनि फलेको चाहिँ छ तर पाकेको छैन जस्तो छ। किनभने पाके पनि यहाँ आउँदैन होला, माउरीहरू चाहिँ आएको छैन भन्ने थाहा भयो। टमाटर अब छिप्पे छ है, छिप्पे छ। अब कसको भागमा हो यो, म त धेरै आउँदिनँ होइन। यस्तो छ, मौरी छैन। यो मेरो कटेरो हो, सब डडङ डडङ गरिरहेको छ, केले हो होइन। अलिकति यताउता छ, खुकुरी छ कि छैन सामानहरू। आज बैशाख ७ गते यो मेरो कटेरोमा चाहिँ मान्छेहरू चकचक गरेछ। यहाँ 5-6 मिटर तार थियो राम्रो खालको सोलर प्यानल, यो मात्रै लागेको रहेनछ अनि तार लागेछ है। त्यसपछि यहाँ मेरो ठुलो खुकुरी पनि लागेछ, यहाँ थियो, यो खुकुरी पनि गएछ, यहाँ खुकुरी लागेछ। अनि अब यहाँ सबै सामान चलाइदिएछ। अब को हो होइन, अब साथीहरू खुकुरी चाहिँ म जसरी पनि चिनिहाल्छु। अब लुकेर बकसभित्रमा राख्यो भने ठिकै छ। यो गाउँमा यहाँ कार्की दाजुभाइ हो कि न अरू गाउँको साथी हो, को को पर्यो। मेरो सामान चाहिँ यस्तो गर्ने मान्छे कहिले पनि उँभो लाग्दैन। अब यहाँ एउटा फलामको जाली छ, यो पनि चोर्नु आउनु है, अलैँची सुकाउने चाहिन्छ होला, यहीँ छोड्छु। तर यात्रा होस्, यो मेरो सामान यसरी चलाउने। गमबुट पनि एउटा लागेछ, यो एउटा च्यातिएको छ, छोडिराखेछ। यो कुन चाहिँ गरिब आयो, कुन चाहिँ मभन्दा धेरै यो अभावको मान्छे आएछ। अब विशेष अरू यो तार पनि म चिन्दिनँ होइन, यस्तो तार थुप्रै छ। तर खुकुरी चाहिँ मेरो हो, जसरी पनि चिन्छु, माझमा झारेको छ, थोते छ। अब डाँडा काटेर फाल्यो भने ठिकै छ, फाल्नको लागि यो मेरो यहाँ काटेरदेखि लागेको भने जसले लागेछ तिमीले सराप नै लागिगयो मेरो। अब चलायो भने पनि त्यो खुकुरी तिम्रो कि खुट्टा छिन्छ कि हात छिन्छ है त ल। म जस्तो मान्छेको सामान छुने मान्छे कहिले उँभो लाग्दैन, त्यसले ठुलो सराप पाउँदैछ।